खुला नाका र विदेशबाट भित्रिने यात्रुका बारेमा सरकारले प्रभावकारी नियमन नगर्नाले नेपाल यतिबेला कोरोना जोखिमको केन्द्रमा पुग्ने स्थितिमा आइपुगेको छ। स्वयं स्वास्थ्य मन्त्रालयले आगामी 63 दिन मुलुककै लागि कठिनपूर्ण रहेको बताएपछि सहजै अनुमान लगाउन सकिन्छ नेपालमा कोरोना संक्रमण दर कुन तहमा विस्तारित हुँदै गएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार पनि यतिबेला मुलुकमा कोरोना संक्रमण दर 21.55% पुगेको र यो बढ्दो क्रममा रहेको छ। मुलुकमा लागू गरिएका स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गरिए 63 दिनपछि भने संक्रमण क्रमशः घट्दै जाने बताइरहेको स्वास्थ्य मन्त्रालयले यसमा सरकारी स्तरबाट फैलन नदिनका लागि अवलम्बन गर्नुपर्ने प्रयासमा ऊ आफै कति प्रभावकारी रह्यो त्यो भने खुलाउन सकेको छैन। मुलुक कोरोनाको जोखिमको कुन तहमा छ भन्ने कुरा पछिल्लो 24 घण्टामा देशभर गरिएका 8055 PCR परीक्षणमा 1736 जनामा संक्रमण पुष्टि हुनुले पनि पुष्टि गरेको छ। यसै अवधिमा संक्रमणकै कारण 11 जनाको मृत्यु भएको छ। मुलुक यतिबेला कोरोनाको पहिलो लहर पार गरेको भए पनि दोस्रो लहरको चपेटामा फस्न पुगेको छ र सरकार आफै भने नागरिकलाई स्वास्थ्य मापदण्ड अपनाउन अनुरोध गरिरहेको छ। तर यो दोस्रो वेभको स्रोतमाथिको नियन्त्रण र नियमनमा भने ऊ आफै प्रभावकारी हुन सकेको छैन। यतिबेला छिमेकी मुलुक भारत कोरोनाको दोस्रो लहरको हब नै बन्न पुगेको छ। भारतमा कोरोना भाइरस संक्रमणले महामारीकै स्वरूप ग्रहण गरिरहँदा अन्य राष्ट्रहरूले भारतबाट आउने सम्पूर्ण हवाई सेवाका उडानलाई धमाधम रोक लगाइरहँदा नेपालले भने उडानलाई निरन्तरता दिँदै आएको छ। यतिबेला भारतको उत्तर प्रदेश, दिल्ली र महाराष्ट्र कोरोनाको हबकै रूपमा विकसित हुँदै गएको र दिल्ली काठमाडौँ उडान भने निरन्तर नै रहनुले पनि कोरोना संक्रमणले सजिलै काठमाडौँसम्म विस्तारित हुने मौका पाएको छ। यो सँगै नेपाल भारत बीचको खुला सिमाना भएर दोस्रो आवत जावतले पनि कोरोना संक्रमण सहजै नेपाल भित्रिने अवस्था रहेको छ। तर नेपाल सरकारले भने आफूले निर्वाह गर्नुपर्ने नियमनकारी भूमिकामा चुक्दै गएको छ। आफ्ना कमजोरी लुकाउनकै लागि नागरिकमा जवाफदेहिता पन्छ्याएर आफू जोगिने काम गरिरहेको छ। खुला सीमा नाकाकै कारण यतिबेला सीमावर्ती सहर वीरगञ्ज, भैरहवा, नेपालगञ्ज, धनगढी र कञ्चनपुर कोरोनाको संक्रमणको उच्च जोखिममा रहेका छन्। रोजगारीका लागि भारत गएका नेपालीहरू भारतमा कोरोना संक्रमणले महामारीको स्वरूप ग्रहण गरेसँगै नेपाल फर्किनेहरूको लर्को बढेर गएको छ। भारतका विभिन्न सहरमा रहेका यी नेपाली स्वदेश फर्किएसँगै कोरोना संक्रमण समेत भित्रिने भएकै कारण पनि सरकारको ध्यान सीमा नाकामा केन्द्रित हुनु आवश्यक भइरहेकोमा सरकार आफैले भने त्यसतर्फ कुनै चासो राखेको पाइँदैन। छिमेकी मुलुक भारतमा कोरोनाको यो नयाँ भेरिएन्ट फैलिँदै गर्दा यो नेपाल नै छिर्न सक्दैन भन्ने जस्तो गरेर सरकारी स्तरमा कुनै तयारी भएको पाइएको छैन। भारत र त्यसका नेपालसँग सीमा जोडिएका राज्यहरूमा महामारी फैलिसकेको अवस्थामा समेत सिमानामा स्वास्थ्य जाँच र आइसोलेसनको कुनै व्यवस्था सरकारले गरेको छैन। सरकारले सीमा क्षेत्रमा सुरु गरेको परीक्षण झारा टार्ने हिसाबको मात्रै देखिएको छ। त्यही भएर यतिबेला नेपालकै मध्यपश्चिम र सुदूरपश्चिमका सीमावर्ती सहर र बस्तीहरूमा संक्रमण उच्च दरमा फैलन थालेको छ। बाँकीमा त स्थानीय प्रशासनले लकडाउनको घोषणा नै गरेको छ। यो अवस्थामा संक्रमण फैलिँदै जाँदा पनि सरकारले पर्याप्त मात्रामा परीक्षण बढाउन सकेको छैन। कन्ट्र्याक्ट ट्रेसिङ शून्य सरह छ। आइसोलेसन केन्द्रहरू बनाउने कुरा कुरामै सीमित छ। स्वास्थ्य मन्त्रालयकै कतिपय विज्ञहरूले हाल नेपालमा देखिएको कोरोना भाइरस संक्रमण युके भेरिएन्ट रहेको र यो समुदाय स्तरमा फैलिसकेकाले वर्तमान अवस्थाकै जस्तो लापरवाही कायमै रहे आगामी असार मसान्तसम्म संक्रमितको संख्या 6 लाख पुग्ने बताइसकेका छन्। गत वर्ष एक संक्रमितले थप 2 जनालाई संक्रमित गराउने स्तरको भाइरस संक्रमण रहेको भए पनि यसपटक देखिएको भेरिएन्टबाट एक जनाले 4 जनासम्मलाई संक्रमित बनाउने भएकाले पनि संक्रमण र यसले सिर्जना गर्ने महामारी कतिसम्म भयावह बन्ला सहजै अनुमान लगाउन सकिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।